Hi guys, welcome. अनि के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ? आज मैले हरेक दिन जस्तै एउटा नयाँ चिज बनाउँदैछु। तपाईँहरूले धेरै प्रकारको रोल खानुभएको होला, जस्तो ड्रागन रोल, स्प्रिङ रोल अनि सुसी पनि खानुभएको होला। सुसी पनि एउटा जापानले निकालेको जापानिज रोल हो। त्यसैले मैले एउटा नाम दिएको छु, एउटा नेपाली नाम दिएको छु, नेपाली म्याजिक रोल भनेर मैले नाम दिन लागेको छु। त्यसको लागि मैले यहाँ ओनियन क्याप्सिकम काटेको छु, जुलियन कटिङमा काटेको छु, अनि पोट्याटो पनि जुलियन कटिङमा काटेको छु, थोरै बहुत मसरुम पनि ल्याएको छु, अनि यो न्युट्रेला ल्याएको छु, अनि नुडल ल्याएको छु, जो मैले घरमा युज गर्छु त्यो नुडल ल्याएको छु। त्यो सबै सामान जति मेरो पासमा छ त्यो म्यानेज गरेर मैले रोल बनाउन लागेको छु। हेरेर मिठो कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला कस्तो छ। अलिकति कन्फ्युज चाहिँ के छ भने अलिकति मेरो पासमा सामानको कमी छ, जस्तो यहाँ मेरो गाउँमा अलिकति आरारोट पाइँदैन। आरारोट पाएको भए पट्टा निकालेर बनाउने सोच थियो, तर जे पनि छ मेरो सामान मैदा छ, त्यो मैदालाई लिएर मैले म्याजिक बनाउँदैछु। त्यही भएर मैले यसको नाम म्याजिक नेपाली रोल राखेको छु। हेरेर कमेन्ट गर्नु।
सुरुमा मैले प्याज र क्याप्सिकम अनि ग्रिन चिल्लीलाई यसमा सोते गर्दैछु। त्यसपछि चाहिँ मैले यसमा हल्का लच्छा काटेको छु मैले पोट्याटो जुलियन कटिङमा, अनि त्यो चाहिँ मैले त्यसलाई पनि सोते गर्दैछु। अनि त्यसपछि चाहिँ तपाईँहरूले हल्का लाल मिर्च पाउडर अनि टर्मरिक पाउडर हाल्न सक्नुहुन्छ। अनि त्यसपछि न्युट्रोलाइट हाल्ने, अनि फेरि त्यसलाई हल्का टस गर्ने, अनि टस गरिसकेपछि त्यसमा हल्का मेरो रेड चिल्ली, अनि यहाँ त अब अजिनोमोटै चल्छ, अजिनोमोटो, हल्का नमक, अनि त्यसपछि चाउमिन साउमिन राखेर यसलाई मैले फेरि टस गर्दैछु। यसलाई टस गरिसकेपछि अब यो मसला चाहिँ यस्तो बन्छ यसको चाहिँ, यो चाहिँ अब यो रोलको मसला हो, यस्तो बनिसकेको छ रोलको मसला। त्यसपछि चाहिँ मैले चाहिँ मैदा लगाएको देखाएको छैन, तर पट्टा चाहिँ मैले रेडी गरिसकेको छु। पट्टा रेडी गरिसकेको छु। मैले त्यही जसरी समोसाको मैदा लगाइन्छ सेम टु सेम त्यसै लगाएर त्यसै गरेर पट्टा मैले रेडी गरेको छु। तर पट्टालाई चाहिँ मैले हल्का अर्कै तरिकाले बनाएको छु। त्यही मसला उपरबाट राखेर त्यसमा चाहिँ मैले हल्का आफ्नो एउटा म्याजिकको तरिकाले, जसले मैले एउटा जो मसला देखिरहनु भएको छ माथिबाट हालेर, त्यो मेरो म्याजिक मसला जो मैले एउटा नेपाली आफ्नै स्पेसल बनाएको थिएँ, त्यो आज मैले छुट्टै हिसाबले बनाएको छु। तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ, बच्चालाई टिफिनमा दिन सक्नुहुन्छ। किनकि आज भोलिका दोकानमा पाउने चिजहरू सबै केमिकल चिज हुन्छन्। हेर्नुहोस्, अब चाकुमा जब रोल गरेर क्रिस्पी एकदमै आवाज आइरहेछ, हेर्नुहोस्, एकदमै मिठो हुन्छ। यो घरमा बनाएर बच्चाहरूलाई दिन सक्नुहुन्छ, राम्रो छ।